जब सङ्कटमा आउँछ, मुलुक सङ्कटमा आएको बेलामा हाम्रो नेपालको इतिहासदेखि हामी सबै एक ठाउँ आउँछौँ र त्यसको सामना गर्छौँ। यसपटक सुनसरी सिराहाको घटनामा त्यही देखियो, त्यही भयो र सरकारले राम्रोसँग सुझबुझ व्यवस्थापन गर्यो। सम्माननीय सभामुखज्यूले त्यही अवस्थाको निर्देशन दिनुभयो र विपक्षी दलहरूले पनि देश र जनतालाई नै केन्द्रमा राखेर त्यो भूमिका निर्वाह गर्नुभयो, जसको कारणले गर्दाखेरि आज देश एउटा ठुलो सङ्कट देशमा टरेको छ। यसको हामीले व्यवस्थापन गरेका छौँ। हामीले धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न सफल भएका छौँ। हामी सबैका आफ्ना आस्थाहरू छन्, आफ्ना विश्वासहरू छन्, आफ्नो मान्यता छ, आफ्नो अडान छ। यी सबै अवस्थाहरूबाट हामी आफ्नो जीवन व्यतीत गरिरहेका हुन्छौँ, आफ्नो अडान राखिरहेका हुन्छौँ। तर मुलुक जब सङ्कटमा आउँछ, मुलुक सङ्कटमा आएको बेलामा हाम्रो नेपालको इतिहासदेखि हामी सबै एक ठाउँ आउँछौँ र त्यसको सामना गर्छौँ। यसपटक सुनसरी सिराहाको घटनामा त्यही देखियो, त्यही भयो र सरकारले राम्रोसँग सुझबुझ व्यवस्थापन गर्यो। सम्माननीय सभामुखज्यूले त्यही अवस्थाको निर्देशन दिनुभयो र विपक्षी दलहरूले पनि देश र जनतालाई नै केन्द्रमा राखेर त्यो भूमिका निर्वाह गर्नुभयो, जसको कारणले गर्दाखेरि आज देश एउटा ठुलो सङ्कट देशमा टरेको छ। यसको हामीले व्यवस्थापन गरेका छौँ। हामीले धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न सफल भएका छौँ। यसको लागि म सम्बद्ध सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
म आज सरकारलाई एउटा मात्र प्रश्न सोध्न चाहन्छु कि नेपाली जनताहरूले कहिलेसम्म अत्यावश्यक वस्तुका लागि पनि लाइन बसिरहनु पर्ने हो? सभामुख महोदय, सरकार भन्छ आपूर्ति सहज छ, तर जनताहरू ग्यास सिलिन्डर बोकेर सडकमा लाइन बस्न बाध्य भएका छन्। यो कस्तो विरोधाभास विषय हो? चाडपर्व नजिकिँदै गर्दा बजारमा ग्यासको कृत्रिम अभाव सुरु भइसकेको छ। वितरण व्यवस्थापन पूर्ण रूपमा असफल भएको छ र बजार अनुगमन कागजमा मात्र सीमित भएको जस्तो देखिएको छ। त्यसैले म सभामुख मार्फत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको ध्यानाकर्षण गराउँदै तीनवटा मागहरू पेश गर्न चाहन्छु। पहिलो, तत्काल कृत्रिम अभाव सृजना गर्ने कालो बजारियालाई कारवाही गरियोस्। दोस्रो, वितरण प्रणाली चुस्त बनाइयोस् र अन्त्यमा जनताहरू लाइन बस्नुपर्ने बाध्यताबाट जनताहरूलाई मुक्त गराइयोस्। धन्यवाद। म आज सरकारलाई एउटा मात्र प्रश्न सोध्न चाहन्छु कि नेपाली जनताहरूले कहिलेसम्म अत्यावश्यक वस्तुका लागि पनि लाइन बसिरहनु पर्ने हो? सभामुख महोदय, सरकार भन्छ आपूर्ति सहज छ, तर जनताहरू ग्यास सिलिन्डर बोकेर सडकमा लाइन बस्न बाध्य भएका छन्। यो कस्तो विरोधाभास विषय हो? चाडपर्व नजिकिँदै गर्दा बजारमा ग्यासको कृत्रिम अभाव सुरु भइसकेको छ। वितरण व्यवस्थापन पूर्ण रूपमा असफल भएको छ र बजार अनुगमन कागजमा मात्र सीमित भएको जस्तो देखिएको छ। त्यसैले म सभामुख मार्फत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको ध्यानाकर्षण गराउँदै तीनवटा मागहरू पेश गर्न चाहन्छु। पहिलो, तत्काल कृत्रिम अभाव सृजना गर्ने कालो बजारियालाई कारवाही गरियोस्। दोस्रो, वितरण प्रणाली चुस्त बनाइयोस् र अन्त्यमा जनताहरू लाइन बस्नुपर्ने बाध्यताबाट जनताहरूलाई मुक्त गराइयोस्। धन्यवाद।
पछिल्ला 15 दिन जति संसद बैठक नभएको अवधिमा म मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 4 का सबै 12वटै वडाहरू पुगेँ। अत्यन्तै दुःखको साथ भन्नुपर्छ, दशकौँदेखि थुप्रै परियोजनाहरूमा बजेट खन्याइएको छ तर प्रतिफल भने शून्य छ। जनसंवादको क्रममा नागरिकका गुनासाहरू र स्थलगत निरीक्षण मार्फत धेरै ठाउँमा गम्भीर अनियमितता, ढिलासुस्ती, आर्थिक साथै नीतिगत भ्रष्टाचारका छनकहरू फेला परेका छन्। त्यसै क्रममा सम्पत्ति शुद्धिकरणका मुद्दाहरू आकर्षित हुने खालका थुप्रै परिदृश्य समेत देखा परेका छन्। यस विषयमा मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग समेत आवश्यक परामर्श गरिसकेको छु। नागरिकका समस्याहरू सम्बोधन गर्न, स्थानीय निकायको क्षमता अभिवृद्धि गर्न, सुशासन कायम गर्न र विकास निर्माणका कार्यलाई दिगो रूपमा अघि बढाउन सबै मन्त्रालय र निकायसँग आवश्यक समन्वय हामीले जारी राखेका छौँ। म यस सदन मार्फत सरकार र सम्बन्धित निकायलाई स्थानीय तहको क्षमता अभिवृद्धि गर्न र विकास निर्माणका भएका व्यापक अनियमितता, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू र भ्रष्टाचार विरुद्ध।
माननीय सदस्य पुष्प।
आज म मेरो क्षेत्र अन्तर्गत बकैया गाउँपालिका वडा नम्बर 2 धियाल कालोपानी क्षेत्रको गम्भीर र अत्यन्तै संवेदनशील विषय यस सम्मानित सदनमा राख्न चाहन्छु। विगतमा धेरै सरकार बने, केही सरकार प्रमुखले त विदेशमा गएर हाम्रो देशमा गैँडाज, डाँफेज र युरेनियमको भण्डार छसम्म भन्न भ्याए, तर त्यही युरेनियम भण्डार भएको क्षेत्र र त्यहाँ बसोबास गर्ने स्थानीयको अवस्था बुझ्ने काम कहिले गरेनन्। सम्माननीय सभामुख महोदय, आज त्यस क्षेत्रमा युरेनियमको रेडिएसन र दूषित पानीका कारण धेरै स्थानीय क्यान्सर जस्तो प्राणघातक रोगसँग जुझ्न बाध्य भएका छन्। बाटोघाटो र स्वास्थ्य सरल पहुँच नहुँदा ज्यान गुमाइरहेका छन्। तसर्थ म सरकारसँग जोरदार माग गर्न चाहन्छु, तत्कालै त्यस क्षेत्रको वैज्ञानिक परीक्षण गरियोस् र जोखिम पुष्टि भएमा प्रभावित बस्तीको उचित व्यवस्थापन, पुनर्स्थापना र क्षतिपूर्तिको व्यवस्था गरियोस्। साथै सम्बन्धित निकाय मार्फत खानी क्षेत्रको उचित व्यवस्थापन गरियोस्। धन्यवाद।
मान्य सदस्य प्रकाश चन्द्र परियार।
सम्माननीय सभामुख महोदय, पाकिस्तानको ब्रोड पिकमा विश्व कीर्तिमानधारी निर्मल पूर्जा सहितका आरोहीहरूको निधनले नेपाल मात्रै होइन, विश्वकै साहसिक पर्यटन क्षेत्र स्तब्ध छ। म निम्स दाई लगायत हिमालले चुडेका आरोहीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै समानुभूति प्रकट गर्दछु। आरोहण केवल शिखर चुम्ने यात्रा होइन, यो अनुशासन, साहस र मानवीय सीमालाई चुनौती दिने आत्मविश्वासको उच्च अभ्यास पनि हो र सगरमाथा विजय बिना आरोहण सदा अपुरो रहन्छ। सगरमाथा पुत्र निम्स दाई कीर्तिमानी आरोही मात्रै होइनन्, नेपाललाई विश्वसँग जोड्ने सद्भाव दूत र अरबौं भित्राउने आर्थिक दूत पनि हुन्। सभामुख मार्फत म नेपाल सरकारसँग माग गर्दछु, कीर्तिमानी आरोही निर्मल पूर्जाको सम्मानार्थ हुलाक टिकट लगायत मरणोपरान्त गर्न सकिने राजकीय दायित्व पुरा होस्। धन्यवाद।
मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, हरेक जिल्ला र इलाका प्रशासनमा रहेका नापी कार्यालयहरू नागरिकको सेवा कम, दुःख ज्यादा दिने कार्यालयका रूपमा स्थापित हुँदै गएका छन्। नक्साको जग्गा गायब हुन्छ, धनीलाई थाहा छैन। जग्गा मिचेर बाटो काटिन्छ, धनी बेखबर। नापीको लापरवाहीले नक्सा बिग्रिएको छ, सच्याउन सर्वसाधारणलाई शास्ति र व्ययभार। सभामुख महोदय, अहिले पनि पैसा बिना काम नहुने सरकारी अड्डा बनेको छ नापी कार्यालय। अनलाइन प्रणाली प्रभावकारी नहुनु, किता अपडेट नहुनु मात्र होइन, बिचौलियाको इसारामा कर्मचारीको रजगज छ, सामान्य नागरिक प्रताडित छन्। सेवाग्राही लाइन बसेर सेवाको पर्खाइमा दिन बिताउँछन्, कर्मचारी भने भूमाफिया र बिचौलियाको काममा दिन कटाइरहेका छन्। पावर, पैसा र पहुँच हुनेहरूकै राज्य हो भने त ठिकै छ, तर निमुखा र भुइँ मान्छेको पनि यो राज्यमा अस्तित्व छ भने तिनको पक्षमा सरकार रहन्छ कि रहँदैन, मेरो गम्भीर प्रश्न छ। धन्यवाद।
देशको विकासको नाममा हुने गरेको अवस्थित प्लटिङ भविष्यमा झन ठुलो मानवीय र आर्थिक क्षति निम्ताउन सक्ने सम्भावना बढ्दै गएको छ। त्यसैले यस विषयलाई उच्च प्राथमिकतामा राखी आवश्यक नीति कानुनको प्रभावकारी कार्यान्वयन तथा अनुगमनको निमित्त नेपाल सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, 2076 जेठ 6 गतेको मन्त्री परिषदको निर्णय मार्फत कान्ति लोकपथको प्रस्थान बिन्दुलाई स्थानीय समुदाय र स्थानीय सरकारसँग समन्वय नै नगरिकन छापामार शैलीमा सातबाटो चापागाउँ हुँदै टिका भैरवको सट्टा एकान्तकुना नखु भैँसेपाटी चुनीखेल छम्पी हुँदै टिका भैरव राख कायम गर्ने निर्णयले गर्दा यस क्षेत्रका नागरिकहरूमा प्रत्यक्ष प्रभाव परेको छ। हाल दक्षिणकाली फाखेल, दक्षिणकाली सिस्नेरी, थानकोट चितलाङ लगायत वैकल्पिक मार्गहरू सञ्चालनमा छन्। टिका भैरवसम्मको पहुँचका लागि पनि बागमती कोरिडोर, नखु कोरिडोर, नखु भैँसेपाटी चुनीखेल सडक, सातोबाटो चापागाउँ सडक छन्। साथै काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक पनि निर्माणको अन्तिम चरणमा पुग्न लागिसकेको छ। यतिका धेरै वैकल्पिक मार्ग हुँदाहुँदै पनि 22 मिटरको।
जब सङ्कटमा आउँछ, मुलुक सङ्कटमा आएको बेलामा हाम्रो नेपालको इतिहासदेखि हामी सबै एक ठाउँ आउँछौँ र त्यसको सामना गर्छौँ। यसपटक सुनसरी सिराहाको घटनामा त्यही देखियो, त्यही भयो र सरकारले राम्रोसँग सुझबुझ व्यवस्थापन गर्यो। सम्माननीय सभामुखज्यूले त्यही अवस्थाको निर्देशन दिनुभयो र विपक्षी दलहरूले पनि देश र जनतालाई नै केन्द्रमा राखेर त्यो भूमिका निर्वाह गर्नुभयो, जसको कारणले गर्दाखेरि आज देश एउटा ठुलो सङ्कट देशमा टरेको छ। यसको हामीले व्यवस्थापन गरेका छौँ। हामीले धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न सफल भएका छौँ। हामी सबैका आफ्ना आस्थाहरू छन्, आफ्ना विश्वासहरू छन्, आफ्नो मान्यता छ, आफ्नो अडान छ। यी सबै अवस्थाहरूबाट हामी आफ्नो जीवन व्यतीत गरिरहेका हुन्छौँ, आफ्नो अडान राखिरहेका हुन्छौँ। तर मुलुक जब सङ्कटमा आउँछ, मुलुक सङ्कटमा आएको बेलामा हाम्रो नेपालको इतिहासदेखि हामी सबै एक ठाउँ आउँछौँ र त्यसको सामना गर्छौँ। यसपटक सुनसरी सिराहाको घटनामा त्यही देखियो, त्यही भयो र सरकारले राम्रोसँग सुझबुझ व्यवस्थापन गर्यो। सम्माननीय सभामुखज्यूले त्यही अवस्थाको निर्देशन दिनुभयो र विपक्षी दलहरूले पनि देश र जनतालाई नै केन्द्रमा राखेर त्यो भूमिका निर्वाह गर्नुभयो, जसको कारणले गर्दाखेरि आज देश एउटा ठुलो सङ्कट देशमा टरेको छ। यसको हामीले व्यवस्थापन गरेका छौँ। हामीले धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न सफल भएका छौँ। यसको लागि म सम्बद्ध सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
म आज।